केही व्यक्तिहरू उनी निकटका व्यक्तिहरूलाई चाहिँ आफ्नो कन्फिडेन्स देखाएर अब नेपालमा चाहिँ अलि स्थायित्व आउने वातावरण बन्दैछ भनिरहेछन्। त्यो स्थायित्व आउने वातावरण बन्दैछ भनेपछि अन्दाज लगाउने हो। र उनका गतिविधिहरू के छन्, छलफलका गतिविधिहरू काठमाडौँमै पटक पटक यो लकडाउनकै टाइममा काठमाडौँ आएर बाहिर गएर फेरि यहाँ आएर कहाँ कहाँ के के गरे यो पनि केही हामीले त रेकर्ड राखिरहेकै छौँ, उल्लेखै छौँ। उनको सेना 3 महिना अगाडि 2 महिना अगाडि जे अवस्था त्यो सेनाको अहिले पनि त्यही छ। दलहरूमा विशेष त नेपाली कङ्ग्रेसमा त्यो बढेको छ। अनि एउटा चाहिँ शेरबहादुर देउवा एकातिर कहिले एक्लै दुक्लै, कहिले ग्रुपमा रामचन्द्र पौडेलका ग्रुप, गगनहरू, गगन थापाहरू, कृष्ण सिटोलाहरू, शेखर कोइरालाहरू, उनीहरू सक्रिय छन्। र अहिलेको परिवर्तन कसरी हुने, के गर्ने, के गरे राम्रो हुन्छ भन्ने हेर्ने। र एउटा चाहिँ कृष्णप्रसाद सिटोलाहरूले नै र प्रकाश शरण महतहरू जस्तोले पनि अब पल्ला भारी अर्कोतिर गयो, राज संस्था पनि फर्कन सक्ने छ, हिन्दू राष्ट्र त ढिला कि चाँडो हुने भो, यो मुद्दा छोड, यो जसले उठाउँछ आगामी अधिवेशन नेपाली कांग्रेसको अधिवेशनमा उही अध्यक्ष हुन्छ भन्ने पनि कुरा उठाइरहेछन् उनीहरूले। त्यो बेलालाई राखे अरे, किन दिनदिनै नबोले भने त्यो बेलालाई राखे भन्ने पनि छन्। राज संस्था त आउनुपर्छ, आउने नै भयो, अब त देखियो। अरूले पनि अब विभिन्न यो अभियन्ताहरूको त्यो स्ट्रिटमै आएर आवाज उठाउनु त अभियन्ताहरूले गरे हो, यो योगदान त हो नि त। यो अवस्थामा झन् सम्भावना बढ्यो यही भन्न नसक्ने हो। बाहिरका कारणले हो, बाहिरले चाहिँ रोकिदिने हो भने त्यहाँ छ, अरूले रोक्दैनन् र इन्टरफियर गरेनन् भने परिवर्तन पक्का। ठुला नेताहरू शेरबहादुर देउवा कोही विभिन्न प्रतिनिधिहरूसित उनीहरूको दलभित्र रहेका विभिन्न प्रभावशाली नेताका प्रतिनिधिहरूसँग कहिले नेताहरूसँग छलफल गरिरहेछन्। ऊ शेखर कोइराला पनि खुब बिजी छन्। ऊ लाजिमपाटमा अस्ति भर्खरै केही दिन अघि मात्र लाजिमपाटको कुनै होटेलमा शेखर कोइराला सहित नेपाली कांग्रेसका प्रतिनिधिहरू, अन्य दलका केही प्रतिनिधिहरू, अमेरिकन दूतावासको प्रतिनिधि पनि रहेर त्यहाँ छलफल गरेका छन्। अब हामी त यहाँ धेरै जसो भारत र चीनका राजदूतहरू, भारत र चीनका दूतावासका प्रतिनिधिहरूसँग कुरा हुन्छ, अरू एम्बेसीको हुँदैन भने होइन, उनीहरू नै थिए। त उनीहरू पनि हुनेको मतलब त्यहीँबाट बुझियो नि त। भारत र चीनको पनि केही छ नेपाली कांग्रेसमा प्रभाव, धेरै होइन, भारतको त छ, निकै छ त्यहाँ, अमेरिकनको त त्यहीँ देखियो नि। यानि एमसिसीमा किन यिनीहरूले समर्थन गरे भनेदेखि त त्यहीँबाट आउँछ नि। राजदूत राखेर नेपालको राजनीतिबारे कुरा गर्छन् कुन फेसन मन पराउँछ।
भनेपछि त्यहाँ प्रश्न के देखियो भने सङ्केत, यदि कङ्ग्रेस सरकार एमसिसी प्रति ऊ सकारात्मक छ भने, त्यसलाई चाहिँ लागू गर्न चाहन्छ भने कङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने सम्भावना देखियो।
एमसिसी नै जसरी पनि ल्याउनको लागि मात्र त्यो गरेको छ कि अन्य कुरालाई, किनभने अहिले तत्काल एमसिसी ल्यायो भने चुनावमा असर पर्छ, यो एउटा मुद्दा बनाउँछ भन्ने डर छ नेपाली कङ्ग्रेसलाई। डर चाहिँ अरूले यो मुद्दा उठाउँछन्, अभियन्ताहरू छन् नि। अहिले त एउटा अर्को शक्ति आइसकेको छ, किन स्ट्रिटबाट आएको त्यो भोइसले चाहिँ एउटा ठुलो नेपाली समाजको अंशको प्रतिनिधित्व गरेर त यो एमसिसीको विरोधमा त अभियन्ताहरू र अरू स्वतन्त्र विश्लेषकहरूको कारणले एमसिसी अगाडि नबढायो हो, न त एमसिसी पास भइसक्थ्यो त्यो। अब त्यहाँ अर्को एउटा के छ भने पुष्पकमल दाहालसित पनि नेपाली कङ्ग्रेसका केही प्रतिनिधिहरूले कुरा गरेका छन्। कुरा गर्दाखेरि भारतीय राजदूत र अमेरिकन राजदूत दुवैजना भएको उपस्थितिमा उनीहरूले राखेको प्रस्तावमा सहमति दिन तयार छु, दुइटै उपस्थिति छैन भने म दिन्न भने अरे भनेर सुन्नमा आएको। चिनियाहरूकोमा चाहिँ बाहिर नै दक्षिण पूर्व एसियाको कुनै सहरमा त्यहाँ मिटिङ भइरहेछ र हालसाल पनि भएको छ, यो नेपालको स्थिति के हो भनेर एक आपसमा नोट एक्सचेन्ज गरे हो बाहिरकै मान्छेहरू। दुईटा छ। तेस्रो कुरामा एमाले के अरे पुष्पकमल दाहाल, मैले पहिला पहिला मेरो अन्दाजमा भन्थेँ, अहिले मैले के सङ्केत पाएँ भने हो, उनी आफ्नो सुरक्षित अवतरण हुने हो भने उनी दरबारसित पनि मिल्न तयार हुन्छन्। अरूले भने, सबैले भनेपछि मैले मात्र नकारेर के हो भन्नेमा उनी पुग्छन् जस्तो लाग्छ मलाई।
अहिले प्रचण्डले खोजेको चाहिँ आफू कसरी सुरक्षित भइन्छ, सुरक्षित अवतरण।
हो, सुरक्षित भने पहिला त भ्रष्टाचार हो नम्बर 1। अब भ्याएसम्म त्यहाँ बार्गेनिङमा आफ्नो पोलिटिकल सर्कुलेसन चाहिँ भइरहोस् भने उनी त कमजोर भइसकेका छन्। ऊ यो सुन्दैमा ऊ पुष्पकमल दाहाललाई मन पर्दैन, अनि उनका अनि भरोटीहरूले यो त के हो, यो दलाल जस्तो पो कुरा गर्छ भन्ने हुन्छ। अमेरिकनको कुरा गर्यो भने ओहो एमसिसीबाट कति फाइदा लिउँला, अहिले लिस्टमा राखेको छ को को रिक्रुट गर्ने भनेर। त्यो अधिकांश रिक्रुटहरू उनीहरूले अब यो प्रोजेक्ट अगाडि गयो भने र लिस्टमा जुन राखेको छ त्यसमा सिआइएको सहित त्यो स्क्रुटिनी पुरा त्यो अध्ययन गरेर राखेको कि कुनै ठुला नेताहरूको सिफारिसमा रिक्रुट हुने हो। त पैसा त हामीले पनि त्यहाँ खर्च गरेका हुन्छौँ, एडमिनिस्ट्रेटिभ कस्ट छ, त्यसबाट हुँदैछ। उनीहरूलाई त्यो चिन्ता हुन्छ, ऊ त्यहाँ अहिले आउँदाखेरि यो पटक पटक कमल थापाको पनि सम्बन्ध त केपी ओलीसित राम्रो हो, त्यहाँबाट केही हुन्छ, इलेक्ट्रोल एडजस्टमेन्ट हुनसक्छ भन्दाखेरि उताका मान्छे पनि ठुस्स पर्लान्। त्यस्तो ठुस्स पर्ने र उनीहरूलाई एपिज गर्नको लागि कसैले विश्लेषण गर्छ भने त्यो त झन् कामै लाग्दैन, बरु गाली खान तयार, गाली खान हामीले त्यो डराउनै हुन्न। त्यसमा त्यो डराउने मान्छेले त बोल्नै हुन्न, लुचो कुरा मात्र गरे हुन्छ। र मैले पछिल्लो समयमा देखाएको छु झार्देलान र खामलाम भन्ने एउटा समूह छ, त्यसैले पछिल्लो समयमा उताङ्गो टाङ लाए पुष्पकमल दाहालले भने हो बाबा, पुष्पकमल दाहाल त कहाँको मान्छे, यो 15 वर्ष अगाडि 13 वर्ष अगाडि जस्तो थियो, अहिले त खत्तम भएको त हामीले सबैलाई थाहा छ नि। तर पहिलोचोटि प्रधानमन्त्री हुनेखेरि शेरबहादुर देउवाको अर्कै थियो, जति पटक उनी प्रधानमन्त्री दोहोरिँदै गए उनी झन्झन खस्किँदै गए, दलमा मात्र बलियो भए, बाहिर त आम जनताको नजरमा त उनको छवि खत्तम भइसक्यो हो नि त। पटक पटक हुने, पटक पटक डेपुटी प्राइम मिनिस्टर हुनेको छवि पनि खत्तम भएको हो नि त। त्यसैले त्यहाँ उनीहरू सत्तामा रहे मात्र ठुलो हो भन्ने होइन। केपी ओली अहिले त सरकार प्रमुख को हो भने केपी ओली, उनले के गरेका छन् त हामी हेरौँ। यहाँ राम्रो भएको छ भने नयाँ कुरो के भयो? 70 वर्षदेखि नेपालीले आकांक्षा राखेको संविधान आयो, त्यही अनुरूप आयो भनेर भन्नेलाई गरे त के हो? आखिर 3 वर्ष त धेरै हो नि, योभन्दा अगाडि नेपालमा शून्यता त थिएन नि त। त्यसले नयाँ योजना ल्याएर विश्वास लाग्ने। अनि नयाँ योजना भने के हो भने भ्रष्टाचार रोक्ने। दोस्रो, एमए पास गरेको छ भने कमसेकम नासु बराबरको जागिर त पाओस् न, कमसे एमए पास गरेर त्यति गरोस्। कत्रो लगानी गरे हुन्छ, समयको लगानी गरे हुन्छ, उहाँ अरू स्रोतको गरे हुन्छ, पैसा लगाए हुन्छ इत्यादि। तर भए त छैन, के पनि गर्न नसक्ने, आफूलाई कम्युनिस्ट भन्ने, त्यो अनुसार केही कामै गरेका छैनन्। अब यिनीहरू कम्युनिस्ट भन्ने, यिनीहरू कम्युनिस्टै होइनन्। समाजवादी भन्छ नेपाली कङ्ग्रेस, वर्ल्ड ब्याङ्क नजिक हामी छन्, वर्ल्ड ब्याङ्कले हामीलाई पत्याउँछ, दाता राष्ट्रले हामीलाई पत्याउँछ भन्नेहरू पनि समाजवादी हुन्छ? कुनै पनि हालतमा होइन। उनीहरू त्यो हो। यिनीहरूकै रस्साकसीले सरकार के र केमा छ, जुनसुकै सरकार भयो भने त्यो असफल सरकार हुन्छ। केपी ओलीकै सरकार 5 वर्षसम्म गयो भने पनि सर्वनाश इमेज लिएर ऊ यसको विस्थापन हुन्छ त्यसपछि नै। त्यसैले त्यो ठुलो कुरै नै होइन। शेरबहादुर देउवा आयो भने त झन् नेपाली कांग्रेसको बिजोग हरि बिजोग हुन्छ। पैसा आउला, चुनाव खर्च लिउँला, अनि त्यहाँ बिचौलियाहरू परिचालन गरेर फेरि पैसा जम्मा गरौँला भन्ने हुँदैन। यस्तो अप्ठ्यारोपनमा अब फसिसकेका छौँ र हामीले यो पनि एउटा याद गरौँ कि कम्तीमा अहिले 2 वर्ष भयो, कम्तीमा कुनै पनि ठुला सरकारी निकायहरू भ्रष्टाचार रहित हुन सकेन। अदालतमा पनि अनेक किसिमको चार्जेसहरू लगाइयो र अरू भने अख्तियारदेखि लिएर अब सरकारका प्रमुखहरू विरुद्ध पनि प्रशस्त आइसक्यो। अनि केपी ओलीले चाहिँ केही पनि खाएको छैन जस्तो, उनले केही पनि गरेका छैन जस्तो। भ्रष्टाचारका त विभिन्न परिभाषा छन् नि त, अरूलाई त्यसै दिनु पनि भ्रष्टाचारी हो, आफ्नो नजिकैलाई दिनु पनि भ्रष्टाचारी हो, जेठी सासूहरू जति छन् सबैलाई पनि एउटा नियुक्ति दिनु पनि भ्रष्टाचार हो, सबैलाई दिने। अनि उनीहरूले भन्छन् नि, उनीहरूकै विद्वानहरूले भन्नु पर्यो भने Caesar's wife should not only be pure but she should also be seen to be pure रे। सिजरको श्रीमती चाहिँ उनी चाहिँ प्योर शुद्ध रहने मात्र होइन, देखिने नि पर्छ भने यिनीहरूले पनि देखाउनु पऱ्यो नि, देखाउनै सकेको छैन। त्यसैले सत्तामा रहेमा ठुल्ठुलो कुरा गरेको त अन्तिम दिनसम्म सबै पञ्चायतकालीन प्रधानमन्त्रीहरूले गर्दै आएको थिए। 47 सालदेखिको प्रधानमन्त्री जो जो बन्यो उनीहरूले पनि त्यही गरिरहेको थिए। तर जाने बेला त जान्छन् र अन्तमा भयो चाहिँ के त मुलुकलाई भने केही पनि भएको छैन, केही पनि भएको छैन। त्यसकारणले अहिले केपी ओलीको सरकार रहे पनि नरहे पनि मुलुक अप्ठ्यारो समयमा जाँदैछ। यहाँ डर चाहिँ के हो भने नेपाल स्वतन्त्र राष्ट्र भनेर भन्ने भित्रभित्र चाहिँ सबै खोक्रो पार्ने हो कि है, हाम्रो सोभरेन अधिकारमाथि अरूले चाहिँ प्रक्षेपण गर्दै गर्दै क्षीण हुँदै जाने हो कि भन्ने डर।
एउटा अनि एउटा एमसिसीको चाहिँ पटक पटक यहाँ आइरहन्छ, त्यो मुद्दा आइरहन्छ। नेपालीहरू यत्रो विवादित छ भने हामी अरू किसिमको दिउँला भएको त यो भनेर अमेरिकन किन भन्दैन? पोहोर त उहाँ पोहोरै नगरिकन त बर्बादै हुने हो, फिर्ता जाने हो भनेर भन्थे ठुला नेताहरू। खोइ फिर्ता गएको त अहिलेसम्म कुरा गरेका छैन फेरि, होइन? इन्डोर्समेन्ट गर्नै पर्छ पार्लियामेन्टले भनेको थियो, पछि चाहिँ अनिवार्य होइन भनेर केही अमेरिकनहरूले भने। हरेक कुरा छ नि त, जसरी पनि आउनुपर्छ भन्दाखेरि त्यो सियो बनेर आउने, पछि चाहिँ ठुलो भाग बन्न खोज्ने हो। के कारणले भने पहिला चाहिँ त्यहाँ प्रजातन्त्रलाई जोड दिएको छ। अब त्यहाँ प्रजातान्त्रिक प्रक्रिया नेपालमा ठिक भएन भने उसले हल्ट गयो भने हल्टै हो, ऊ चाहिँ बस्या बसे गर्ने हो, रोकिने हो, उसले डिफाइन त उसले गर्ने हो। विश्वमा प्रजातन्त्रको परिभाषा कसले गर्ने भने अमेरिकन प्राध्यापकहरू नै, अमेरिकन विद्वानहरू नै। उनले यो हो, यो भयो, यो भएन भनेपछि पनि हो। अनि त्यहाँबाट दीक्षित शिक्षित भएर आउनेहरू यहाँ चाहिँ र अनि विभिन्न किसिमबाट सहयोग पाउनेहरू उनीहरू हो त्यही हो फलान हो। अनि हार्वर्डले प्रोफेसरले यो भन्यो, प्रिन्सटनकोले यो भन्यो, बर्कलेकोले यो भन्यो, यो छ। अनि अर्को चाहिँ के छ भने केही बाह्य शक्तिहरूले आफ्नो विचारहरू धारणाहरू पुनरावलोकन गरेका छन्। यो पश्चिमा राष्ट्रको कुरा होइन, इन्डिया, चीन, रुसहरू जस्ताले पनि, जस्तै विगत दसौँ वर्षदेखि हो, 10 वर्ष जति, दसौँ पनि नभनौँ, तर अहिले त 1-1.5 वर्ष भयो नेपालमा नि यो आयो। म त 4-5 वर्ष अगाडिदेखि नै भनिरहेको हो, डेमोक्रेसी is dying भनेर पहिला अमेरिकनहरूले अनि युरोपियनहरूले, ब्रिटिस मात्र होइन अरू नर्डिक कन्ट्रीका केहीले चाहिँ डेमोक्रेसी is dying भन्ने त्यो फ्रेज ल्याएर त्यसमा डिफाइन गर्दै गर्दै अहिले त दिनदिनै आर्टिकल आउँछ। किन उनीहरूले पहिला के भन्यो भने इकोनोमिक प्रस्पेरिटी डेमोक्रेसीबाट मात्र आउँछ भन्ने उनीहरूको। अब अहिले चिनको त त्यहाँ त वान पार्टी डिक्टेटरसिप हो, त्यो त्यहाँ वान पार्टी डिक्टेटरसिप छ भन्ने यहाँका नेकपाहरू वामपन्थीहरूलाई थाहा छैन जस्तो छ, उल्लेखै गर्दैन। तर वान पार्टी डिक्टेटरसिप हो चिनको भने चाहिँ। तर पनि अलिकति सेना रेडी, उसले उसको आङ्कलनमा नेपालमा अब चाहिँ उसको भूमिका देखिन्छ भन्यो भने ऊ बढी सजग हुन्छ। आफैले ठुलो क्राइसिस बिना उसले त्यो कु चाहिँ गर्दैन। ठुलो क्राइसिस सरकारले सम्हाल्न सकेन भने, केपी ओलीले सम्हाल्नै सकेनन् भनेदेखि उनी पछि सेनाले सिफारिस गरे सरकार बन्ने हो। यो त सम्भावना निकै छ यदि उनले सकेनन् भने। उनले सकेनन् भने अर्को सरकार जुन बन्छ त्यो त झन् विक हुन्छ, ओलीको सरकारभन्दा त्यो सरकार झन् विक हुन्छ। शेरबहादुर देउवा आए पनि अरू आए पनि जसरी पनि। अब कोही कोही चाहिँ पूर्व प्रधान न्यायाधीशहरू खेलराज रेग्मीले उहाँ नजिर राखिदिएका छन्, अब वो बनिन्छ कि भनेर बसिरहेछन्। उनी त अब बालवालै न्यायाधीश भएको बेलामा खाएका हुन्, जुन खानै नहुने हो, यसको लागि त केही पर्दैन, त्यहाँ न्यायालयको बेन्चमा बस्नु पनि पर्दैन, त्यो एलएलबी पास पनि गर्नु पर्दैन है। म त एलएलबी मात्र भनिरहेको हो, त्यो पढ्दै पर्दैन, यो त मलाई थाहा छ होइन। के हो त separation of power of theory होइन भन्दाखेरि त जति पनि जानेको छौँ नि, theory of separation of power है। अब यो जम्मैमा मैले यो सारांशको रूपमा लिँदाखेरि जुन किसिमले राजा ज्ञानेन्द्रले केही व्यक्तिहरू उनी निकटका व्यक्तिहरूलाई चाहिँ आफ्नो कन्फिडेन्स देखाएर अब नेपालमा चाहिँ अलि स्थायित्व आउने वातावरण बन्दैछ भनिरहेछन्। त्यो स्थायित्व आउने वातावरण बन्दैछ भनेपछि अन्दाज लगाउने हो। र उनका गतिविधिहरू के छन्, छलफलका गतिविधिहरू काठमाडौँमै पटक पटक यो लकडाउनकै टाइममा काठमाडौँ आएर बाहिर गएर फेरि यहाँ आएर कहाँ कहाँ के के गरे यो पनि केही हामीले त रेकर्ड राखिरहेकै छौँ, उल्लेखै छौँ। उनको सेना 3 महिना अगाडि 2 महिना अगाडि जे अवस्था त्यो सेनाको अहिले पनि त्यही छ। दलहरूमा विशेष त नेपाली कङ्ग्रेसमा त्यो बढेको छ। अनि एउटा चाहिँ शेरबहादुर देउवा एकातिर कहिले एक्लै दुक्लै, कहिले ग्रुपमा रामचन्द्र पौडेलका ग्रुप, गगनहरू, गगन थापाहरू, अनि कृष्ण सिटोलाहरू, शेखर कोइरालाहरू, उनीहरू सक्रिय छन्। र अहिलेको परिवर्तन कसरी हुने, के गर्ने, के गरे राम्रो हुन्छ भन्ने हेर्ने।
र एउटा चाहिँ कृष्णप्रसाद सिटौलाहरूले नै र प्रकाश शरण महतहरू जस्तोले पनि अब पल्ला भारी अर्कोतिर गयो, राज संस्था पनि फर्कन सक्ने छ, हिन्दू राष्ट्र त ढिला कि चाँडो हुने भो, यो मुद्दा छोड, यो जसले उठाउँछ आगामी अधिवेशन नेपाली कांग्रेसको अधिवेशनमा उही अध्यक्ष हुन्छ भन्ने पनि कुरा उठाइरहेछन् उनीहरूले। त्यो बेलालाई राखे अरे, किन दिनदिनै नबोले भने त्यो बेलालाई राखे भन्ने पनि छन्। राज संस्था त आउनुपर्छ, आउने नै भयो, अब त देखियो अरूले पनि अब विभिन्न यो अभियन्ताहरूको त्यो स्ट्रिटमै आएर आवाज उठाउनु त अभियन्ताहरूले गरे हो, यो योगदान त हो नि त। यो अवस्थामा झन् सम्भावना बढ्यो यही भन्न नसक्ने हो, बाहिरका कारणले हो। बाहिरले चाहिँ रोकिदिने हो भने त्यहाँ छ, यो कुनै दिन अरू दिनमा हामी छलफल गरेर बाहिरले के गर्न सक्छन् र भनेर अरूले रोक्दैनन् र इन्टरफियर गरेनन् भने परिवर्तन पक्का।